आज हामी अब्जेक्ट बनाएर त्यसलाई नेभिगेट गरेर हेर्छौँ। जस्तै एउटा सानो सर्कल बनाउनु पर्यो भने माथि रिबनमा टप लेफ्टमा गएर यो सर्कललाई क्लिक गर्नु, त्यसपछि स्क्रिनमा एक क्लिक गर्नु माउसले, लेफ्ट क्लिक, त्यसै गरी रेडियस, हल्का रेडियस दिएर अर्को सेकेन्ड क्लिक, यसरी सर्कल ड्र हुन्छ। अब यसलाई जुम इन जुम आउट गर्नको लागि सकेसम्म यो कर्सरलाई अब्जेक्टको बिचमा राख्नु, जुम इन, माउस व्हीललाई अगाडि घुमाउनु जुम इन, पछाडि घुमाउनु जुम आउट। त्यसै गरी यो सर्कललाई टप लेफ्टमा लानु पर्यो भने कर्सरलाई टप लेफ्ट लाने फर्स्टमा, त्यहाँ गएर जुम आउट गर्ने, अब्जेक्ट त्यही कर्सरतिर खिचिन्छ। त्यसपछि फेरि अब्जेक्टमा कर्सर लानु, जुम इन गर्नु, यसरी टप लेफ्टमा अब्जेक्ट बस्यो। अब बटम राइटमा लानु पर्यो भने फर्स्टमा कर्सरलाई बटम राइटमा ल्याउनु, यहाँ गएर जुम आउट गर्नु। त्यसै गरी अब कर्सरलाई अब्जेक्टनिर लानु अनि जुम इन गर्नु, यसरी बटम राइटमा अब्जेक्ट आयो। यसरी हजुरले जुम इन जुम आउटबाट अब्जेक्टलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। अर्को हजुरको राइट साइडमा हेर्नु भयो भने प्यानको साइन छ, यो प्यानको साइनलाई क्लिक गर्नु, यो ह्यान्डको ड्रइङ आउँछ अनि यो प्यानले लेफ्ट माउस क्लिक गरेर ड्र्याग गर्न सक्नुहुन्छ, लेफ्ट राइट यसरी। त्यसै गरी कहिलेकाहीँ हजुरको अब्जेक्ट हराउन सक्छ, स्किप गरेँ। त्यसै गरी अब्जेक्ट कहिलेकाहीँ हरायो भने हजुरले प्यानकै जस्ट तल जुम एक्सटेन्ट भन्ने हुन्छ, यसलाई क्लिक गर्नुभयो भने अब्जेक्ट आफै स्क्रिनमा आउँछ।